बढ्दो व्यापार घाटा र इन्धन खपत नियन्त्रण गर्ने उद्देश्यसहित सरकारले आइतबार पनि सार्वजनिक बिदा थप गरेपछि पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायीहरूमा उत्साह थपिएको छ। लगातार शनिबार र आइतबार दुई दिन बिदा हुँदा रात बस्न आउने पर्यटकको सङ्ख्या बढ्ने व्यवसायीमा आशा छ। होमस्टेदेखि ठूला होटलसम्म पर्यटक बढ्ने र आर्थिक क्षेत्र चलायमान हुने आशा व्यवसायीमा छ। विशेष गरी आन्तरिक पर्यटकमा निर्भर रहेको पोखराको पर्यटन क्षेत्रले यो निर्णयलाई व्यवसाय पुनरुत्थान अवसरका रूपमा लिएको छ। यसअघि पनि सरकारले परीक्षणका रूपमा सातामा दुई दिन बिदा दिने निर्णय गरेको थियो, तर त्यसको पूर्ण कार्यान्वयन हुन सकेको थिएन। यसपटकको निर्णयलाई प्रभावकारी रूपमा अघि बढाउन सके पर्यटन क्षेत्रमा सकारात्मक परिवर्तन आउने अपेक्षा व्यवसायीको छ। पोखरा पर्यटन राजधानी घोषणा भइरहँदा विभिन्न निकाय र विद्यालयमा बिदा परेकाले काठमाडौँ पोखरा सडक मार्गसहित चितवन, बुटोल लगायतबाट पर्यटक सहजै आउने र राति 8 बजेसम्म हवाई सेवा सञ्चालन हुँदा आवागमन थप सहज भएको व्यवसायीहरू बताउँछन्। विदेशी पर्यटकमा मात्र निर्भर रहन नसकिने भएकाले साना, मझौला र ठूला सबै व्यवसायका लागि आन्तरिक पर्यटन महत्त्वपूर्ण बनेको र यस निर्णयले नेपालीहरूमा घुम्ने बानी बसाल्न तथा आफ्नै देशका गन्तव्य चिनाउन टेवा पुग्ने उनीहरूको भनाइ छ। साथै नयाँ गन्तव्यको खोजी र प्रवर्धन गर्न सके ग्रामीण पर्यटन समेत विस्तार हुने अपेक्षा गरिएको छ।
पोखरा पर्यटन राजधानी घोषणा भइरहँदा यो दुई दिनको बिदा, शनिबार र आइतबारको बिदाले विभिन्न निकायहरूको कर्मचारीहरूको बिदा प्लस विद्यालयको पनि बिदा हुँदा काठमाडौँ पोखराको बाटो पनि सहज भएको हुँदा र चितवन, बुटोल विभिन्न ठाउँबाट सजिलै तरिकाले आउन सम्भव भएको हुँदा र हाम्रो फ्लाइटको पनि 8 बजेसम्म सुविधा भएको हुँदा यहाँको सानो, मध्यम र ठुलो स्तरको व्यवसायहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। किनकि हाम्रो सबै सिजन अन्तर्राष्ट्रिय पर्यटकहरूले मात्रै नचल्ने हुँदा आन्तरिक पर्यटन पनि हाम्रो लागि आवश्यक हुने हुँदा अहिलेको यो शनिबार आइतबारको छुट्टीले निकै प्रभावकारी भूमिका खेलेको छ।
दुई दिन लगातार बिदा हुँदा पोखरा पुगेर छोटो समयमै प्रभावकारी रूपमा घुमफिर गर्न सकिने आन्तरिक पर्यटकहरू बताउँछन्। उनीहरूका अनुसार शुक्रबार साँझै निस्किएमा मर्दी हिमाल, घोरेपानी ट्रेकिङदेखि माथिल्लो बेलसम्म 2 रात 3 दिनभित्रै यात्रा सम्भव हुने भएकाले कम समयमै धेरै गन्तव्य समेट्न सहज भएको छ। साथै पोखरासँगै मुस्ताङ, नवलपुर, तनहुँ, पर्वत, बागलुङ र म्याग्दीका ग्रामीण पर्यटकीय गाउँहरू पनि यस्तै छोटो बिदामा पुगेर अवलोकन गर्न मिल्ने गन्तव्यका रूपमा रहेको उनीहरूको अनुभव छ।
अब अहिले शनिबार र आइतबार दुई दिन सरकारले बिदा दिएको जुन कुरा छ, यसमा चाहिँ मैले बुझेअनुसार नेगेटिभ पोजिटिभ दुइटै बराबर छ। जस्तै दुई दिन सार्वजनिक बिदा दिँदा सरकारी कर्मचारीहरूलाई घुमफिर गर्नलाई सहज वातावरण सिर्जना भएको छ एक पोजिटिभमा। अब नेगेटिभमा 10 बजीदेखि 4 बजीको ड्युटी 9देखि 5 भएको छ, दैनिक 2 घन्टा थपिएको छ। अलिकति बिहानको आवरमा चाहिँ जो सरकारी कर्मचारी उहाँहरूलाई घरको व्यवस्थापन गरेर निक्लेर आफ्नो ड्युटी गर्नलाई अलिकति समय अभाव जस्तो हुन्छ हुन चाहिँ, तर त्यताको नेगेटिभले यता फेरि पोजिटिभ शनिबार आइतबार दुइटै बिदा छ होइन। अब खुसियाली र अर्को दुइटै बराबरै छ। यसको रिजल्ट चाहिँ बिस्तारै देखिन्छ, राम्रै होला जे हुन्छ। अब सरकारले गरेको कुरा हो, हामीहरूले नेगेटिभ अर्थ लाउन पनि उचित हुँदैन। म चाहिँ त्यही भन्न चाहेँ।
आन्तरिक पर्यटकहरूले यो निर्णयमा सकारात्मक र नकारात्मक दुवै पक्ष बराबर रहेको बताएका छन्। दुई दिन बिदा हुँदा घुमफिरका लागि सहज वातावरण बन्ने सकारात्मक पक्ष रहे पनि कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म कायम गरिएकाले बिहान घरायसी व्यवस्थापनमा केही कठिनाई पर्ने उनीहरूको भनाइ छ। निजी क्षेत्रका व्यवसायीहरूले पनि सरकारी कार्यालय लगातार दुई दिन बिदा हुँदा आफूहरू मारमा पर्ने बताएका छन्। इन्धन खपत घटाउने उद्देश्यले मात्र सरकारी कार्यालय बन्द गर्नु पर्याप्त नहुने र शनिबार र आइतबार गरी सरकारी काम ठप्प हुँदा निजी क्षेत्रलाई थप असुविधा पुर्याउने उनीहरूको भनाइ छ। यसको दिगोपनाका लागि भने सेवाको गुणस्तर सुधार र नयाँ गन्तव्यहरूको प्रवर्धन आवश्यक रहेको व्यवसायीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।